अमेरिका, जापान, कोरिया जाने मान्छेको दसौँ बाह्रौँ वर्ष कुरिन्छ होइन, तर हामी खाडी जानेहरूको चाहिँ अलिकति नटिक्दो रहेछ के भएको हो त्यो चाहिँ थाहा भएन। मेरो मात्रै होइन, धेरैको देखेँ पनि। म मलेसियामा थियो। मलेसियामा हुँदाखेरि चाहिँ अलिकति त्यस्तो झगडाहरू केही पनि भएको थिएन। बस खै उस अब माइत जान्छु भनेर गएको थियो, अनि त्यसपछि उता उतै लप परेछ कि क्या हो। अनि त्यही हो, एउटा डक्टर आउने, फेरि अर्कोले भन्छ हुँदैन, अब सबै नसाहरू यहीँ उ गरेको छ, अपरेसन गऱ्यो भने चाहिँ फेरि फाट्यो भने गाह्रो हुन्छ, त्यसैले चाहिँ नगर्दै राम्रो होला भन्यो। अब हामीले चाहिँ अब जिम्मा मायै मार्न सकेन के, उसले अब अर्कोसँग बिहे गरेर पनि छोरी पाएर उसलाई नै छोड्यो नि त। त्यही भएर ऊ चाहिँ आमा हुनलाई लायक पनि छैन कि, आमा हुने तर आमाको कर्तव्य निभाउन नसकिने। त्यही चाहिँ दाइ यस्तो मान्छे आओस् कि होइन, सायद जिन्दगीमा आएको पनि छ होला, आइसक्यो पनि होला। यस्तो हो, मलाई भन्दा धेरै छोरीलाई केयर गरोस् होइन। म त अब अलिकति थोरै मसँग टाइम दियोस्, अनि अरू कुराहरू चाहिँ नानीलाई आफ्नै आमालाई जस्तै माया गरोस् कि, आमाको माया आमाको कमी हुन नदियोस् जस्तो लाग्छ। म विदेशबाट आएर नानीसँग 6-7 दिन त म राम्रोसँग बोलेन पनि, हेरेन पनि होइन, एकअर्कालाई चिनेको पनि थिएन नि त। अब म विदेश हुँदाखेरि अब नानी त भर्खरको थियो, अब मेरो छोरी हो कि होइन, मेरो बाउ हो कि होइन भन्ने थाहै थिएन। एकचोटि जेसुकै होस्, फेरि मलाई लाज सास त्यही फिल आएन, बस नहालौँ न, किन दुनियाँले देखाउनु पऱ्यो यस्तो छोरी जस्तो फिल लागेको थियो। त्यसपछि म मनमा धेरै सोच्यो, ए जे पर्ला पर्ला हालिदिन्छु भनेर एउटा भिडियो हालेको थिएँ, यसरी हात यसो यसो गरेर हिँडेको।
त्यो बेला डिभोर्स भइसकेको थियो?
अनि थिएन, त्यतिखेर डिभोर्स भएको थिएन।
थिएन है।
अनि त्यसमा सबैजनाले मन पराइदिनु भयो कि त्यो भिडियोमा चाहिँ।
दर्शक महानुभावहरू, हामीसँग आज कुराकानीका लागि टिकटकमा भाइरल राजु तामाङ हुनुहुन्छ। अब उहाँलाई तपाईँहरूले टिकटक लगायत सामाजिक सञ्जालहरूमा देख्दै आउनु भएको छ। उहाँको आफ्नो छोरी जुन शारीरिक अवस्थाको कारणले गर्दा अहिले पनि एकदमै समस्यामा हुनुहुन्छ र अहिले पनि नानीको उपचारको लागि बाबाले दिनरात नभनिकन जुन उपचार गरिरहेको अवस्था छ भने तपाईँहरूले अब उहाँहरूको भिडियो पनि हेर्दै आउनुभएकै होला अवश्य पनि भन्दै म बाँकी कुराकानी उहाँहरूसँगै गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। राजुजी नमस्कार है।
नमस्ते।
तपाईँ त विदेशमा हुनुहुन्थ्यो है,
हजुर,
कहिले आउनुभयो विदेशबाट?
म आएको 2 महिना जति, 1-2 महिना जति भयो होला।
2 महिना जति भयो। भनेपछि तपाईँ विदेश लामो समय बस्नुभयो है?
पहिला त लामो समय बसेको थियो, यो पालमा चाहिँ भिजिटमा गएर फर्केको।
तपाईँ लगभग विदेश मात्र कति वर्ष बस्नुभयो होला?
म 4 वर्ष जति बस्यो होला।
4 वर्ष।
हजुर,
अनि अब यो नेपालमा चाहिँ के भनाइ छ भने सकेसम्म विदेशै नजानु, जानै परे पनि बिहे नगरिकन विदेश जानु भन्छन् क्या, यो सत्य हो?
त्यो चाहिँ सत्य हो।
किन भन्नुहोस् त ठ्याक्कै?
यो मेरै कारण, मेरै जिन्दगीमा भोगिसकेँ नि त यो कुरा, त्यही भएर त्यही हो कि यदि विदेश जानु छ भने बिहे नगरिकन जानु होला मेरो साथीहरू होइन। विदेश गयो भने मेरो जस्तै हालत होला कि, त्यही हो।
भनेपछि सबैको फेरि त्यस्तो नहोला नि, फेरि अब कोही तपाईँको भयो त्यस्तो, तर अब कोही कोही फेरि इमान्दारी चेलीहरू पनि हुनुहुन्छ, फेरि उहाँहरूलाई असर पर्ला कि है?
असर त पर्दैन होला जस्तो लाग्छ है। बरु अमेरिका, जापान, कोरिया जाने मान्छेको दसौँ बाह्रौँ वर्ष कुरिन्छ होइन, तर हामी खाडी जानेहरूको चाहिँ अलिकति नटिक्दो रहेछ के भएको हो त्यो चाहिँ थाहा भएन। मेरो मात्रै होइन, धेरैको देखेँ पनि, तर सबै केटी मान्छे उस्तै त होइन, थोरै थोरै त्यस्तो होला सायद, 100%मा 50% त्यस्तो होला।
भनेपछि तपाईँ लगभग विदेश 8-9 वर्ष भयो तपाईँ लगभग बस्नु भएको कि 3-4 वर्ष मात्र टोटल क्या अहिलेसम्म?
विदेश टोटल म 8-9 वर्ष बसेको छैन।
छैन है।
छैन,
भनेपछि अनि तपाईँ खासमा विदेशमा जानुपर्ने के बाध्यता के र कि अब हुन्छ नि भन्छन् नि अब।
एकदमै बाध्यता हो। रहरले कोही पनि विदेश जाँदैन, त्यो बाध्यतै हो। अब पहिला सानोमै ट्याक्कै बिहे गरिहाल्यो, बिहे गरेपछि के गरी बस्ने त, अब सधैँभरि दुईजना सँगै बस्यो भने अलिकति गाह्रै हुन्छ भनेर चाहिँ विदेश हिँड्यो, त्यही हो। रहरले होइन, बाध्यता हो।
अनि तपाईँ विदेश बस्नुभन्दा अगाडि तपाईँ विवाह गरेर जानुभएको थियो,
हजुर, म विवाह गरेर गएको।
के छ विवाह गर्नुभएको चाहिँ कति समय भयो लगभग तपाईँले?
अहिलेसम्म त 9 वर्ष, ट्याक्कै 9 वर्ष भयो।
9 वर्ष ठ्याक्कै भयो। अनि कति समय चाहिँ सँगै बस्नुभयो राजु?
हामी त्यति धेरै सँगै 5-6 महिना सँगै बस्यो होला। 5-6 महिनामै म परदेश्नु पऱ्यो, अनि त्यही हो।
अनि तपाईँको छोरी चाहिँ अब के छ, तपाईँ विदेश हुँदा भनौँ न आउँदा जाँदा अब छोरीलाई त्यही भेट्ने जाने अशक्त चाहिँ के कारणले भयो हो?
त्यो अशक्त त्यो चाहिँ त्यति मलाई राम्रोसँग थाहा छैन। उसको जन्म नै त्यस्तै हो भन्थ्यो पहिला, मेडिकल के भन्छ अरे चेक गर्दाखेरि चाहिँ। अनि पछि जन्मिँदै गर्दा 6 महिनापछि चाहिँ त्यस्तो सानो घाउ निस्क्यो कि, अनि त्यही घाउको अनुसारले चाहिँ अनि ठुलो यत्रो ठुलो घाउ भयो कि, त्यही हो।
तपाईँको अब पहिलो सन्तान है, नानीको नाम चाहिँ के हो?
हजुर हजुर, पहिला सन्तान सजिना तामाङ।
ए सजिना तामाङ। भनेपछि अब नानीलाई अहिले पनि त्यस्तै नै गाह्रो छ होइन? अब उहाँलाई अब के छ, उपचार नहुने हो?
उपचारको लागि चाहिँ हामीले एकचोटि ग्रिन सिटी हस्पिटलमा ल्याएको थियो, त्यहाँबाट चाहिँ अलिकति गाह्रै हुन्छ भनेर चाहिँ फर्काउनु भएको थियो।
भनेपछि उपचार चाहिँ हुने अथवा नहुने केही त्यो भएन कुरो।
त्यसको लागि चाहिँ यस्तो भयो के भने एउटा डक्टर आउने, फेरि अर्कोले भन्छ हुँदैन, अब सबै नसाहरू यहीँ उ गरेको छ, अपरेसन गऱ्यो भने चाहिँ फेरि फाट्यो भने गाह्रो हुन्छ, त्यसैले चाहिँ नगर्दै राम्रो होला भन्यो। अब हामीले चाहिँ अब जिम्मा मायै मार्न सकेन के, उसलाई अब साइन गर्नै मानेन के, मेरो अब मेरो मनले नि मानेन, उसको बाजे र बज्यैले पनि मानेन, त्यही कारणले चाहिँ भएन। यदि सम्भव छ भने चाहिँ 9-10 वर्षमा हेर्नु न भन्नुभएको थियो। त्यतिखेर एमआरआई गर्नै नमान्ने कि नानीले, एमआरआई गर्दा नमान्ने, जे कुरा पनि नमान्ने। अहिले चाहिँ अलिक ठुलो भयो, अब मान्छ कि भन्ने कुरो छ।
भनेपछि अब अहिले नानीलाई चाहिँ के छ, गाह्रो छ कि छैन? उसलाई गाह्रो हुन्छ कि हुँदैन, हिँड्न सक्छ?
हिँड्न त सक्दैन होइन, अलिअलि यसरी हात घिसारेर हिँड्छ। धेरै गाह्रो छ नि अहिले त, अब ठुलो हुँदै गयो, अनि उसको जति मान्छे ठुलो भयो उति नै कोल्टे चाहिँ ठुलो हुँदै जान्छ नि त, त्यही भएर धेरै गाह्रो छ अहिले। त्यो सँगसँगै नानीको चाहिँ त्यो दिशा गर्ने ठाउँमा दिशा आएको आएकै गर्छ, डाइपर लगाइराख्नुपर्छ कि, त्यही भएर गाह्रो छ उसलाई।
अनि तपाईँको के छ अब एउटा छोरी मात्र, अब तपाईँको छोराहरू अरू छोरी छैन सन्तान है?
हजुर हजुर। छैन छैन छैन। हजुर
भनेपछि जस्तो कि अब सन्तानको रूपमा होइन, अब भनौँ न छोरी थियो होइन, एउटा राम्रो परिवार चलिरहेको यो परिवार माथि चाहिँ भनौँ कसको आँखा लाग्यो?
हजुर। खै को के कसको आँखा लाग्यो लाग्यो, अब म त सोच्नै सक्दैन त्यसको उसमा त, अब आफ्नै भाग्य त्यस्तो हो कि नानीको लेखा नै त्यस्तो हो कि जस्तो लाग्यो, अरू त के भनौँ न खै।
अनि तपाईँ जस्तो कि अब विदेश जाँदै गर्दाखेरि चाहिँ भनौँ न अब छोरीसँग फोन गरेको त्यो भिडियोहरू बनाउनुहुन्थ्यो होइन, अब छोरीसँग कुरा भएको, त्यो छोरी एकदमै ठाठी थिएन है?
हजुर। एकदमै बाठो छ, बोल्नलाई त धेरै बाठो छ ऊ। मैले त सोचेको थिएँ कि नानी अपाङ्ग मात्रै होइन, ए अपाङ्गमाथि ऊ बोल्न पनि सक्दैन जस्तो फिल भएको थियो कि, तर बोल्न सक्यो, त्यही मेरो ठुलो खुसी त्यही हो।
भनेपछि अब एउटा आफ्नो सन्तान है, त्यही माथि अब भनौँ न यति सामाजिक सञ्जालबाट यतिको सपोर्ट हुँदा जे भयो नि एकतर्फबाट दुखी भए पनि एकतर्फबाट फेरि ठुलो खुसी पनि मिल्यो नि है।
हजुर, खुसी पनि मिल्यो। हजुर हजुर।
अनि नानीले के भन्नुहुन्छ नि तपाईँलाई?
नानीले त के भन्नु खै, अब मेरो भविष्य हेरेर हुँदैन, तपाईँको नि भविष्य हेर्नुपर्छ, बिहे गर्नुपर्छ भन्ने कुराहरू गर्छ।
अहिले कति वर्षको भयो नानी?
अहिले ट्याक्कै 9 वर्ष भयो।
अब स्कुल जान सक्दिनन् होला है, पढ्न पाएको छैनन् होला।
हजुर। पढ्नको लागि हामीले धेरै कोसिस गऱ्यौँ, तर सरकारी स्कुलमा बोर्डिङ स्कुलमा कतै नि लिएन, अपाङ्गै स्कुल राख्नुपर्छ अरे भनेर अलिकति गाह्रो भयो। आमा र बाउले चाहिँ अलिकति मान्नु भएन कि, दिनु भएन नि त। अब भोलि के गर्ने हो, कसो गर्ने हो, साथी साथी होला त साथी साथीमा टक्का हानिदियो भने मेरो नातिनी मर्छ कि, फेरि हामीले उ गर्नुपर्छ भनेर चाहिँ दिनु भएन।
ए भनेपछि अहिले अब पढाउनु चाहिँ भएको छैन।
हजुर हजुर।
अनि जस्तो अब आफ्नो आमा चाहिँ उनले कतिको खोज्ने ओर्ने त्यो गर्छै गर्दैन?
गर्दैन गर्दैन अहिले त, पहिला चाहिँ गर्थ्यो, अहिले त गर्दैन। आमा को भनेर चिन्दै चिन्दैन।
तपाईँलाई अब भनौँ न एउटा सन्तान च्यापेर बस्न निकै गाह्रो पनि भएको थियो है बिचमा।
पहिला त गाह्रो भएको थियो, एकअर्कालाई नै ऊ छोरी म बाउ भनेर थाहा नै थिएन, त्यतिसम्म भएको थियो। पछि चिन्दै चिन्दै जाँदा चाहिँ अहिले बाबा भन्छ।
अहिले बाबा भन्ने भएको छ।
हजुर
जे होस् बोल्न चाहिँ पुरै सक्छिन्, अब त्यही एउटा अशक्त भएको कारणले गर्दा चाहिँ गाह्रो भइरहेछ।
हजुर हजुर, अशक्त कारणले चाहिँ उसलाई धेरै गाह्रो छ। फेरि बोली चाहिँ हामीभन्दा धेरै बाठो।
अब छोरीलाई के गर्ने होला, कसरी चाहिँ भविष्य बनाउने होला? अब उसको आमाले त अब छोडेर गइहाल्यो होइन, अब त्यो आमाको जिम्मेवारी पनि तपाईँले नै अब त्यो वहन गर्नु परिरहेछ अहिले।
हजुर हजुर हजुर।
अब कसरी चाहिँ अब उसलाई अगाडि बढाउने, अब केही बनाउँछु भन्ने त्यो एउटा बाउ भइसकेपछि अवश्य पनि त्यो मनमा त त्यो खटपटिन्छ होला है।
एकदमै त्यस्तो त दिनरात मान्छेले भन्छन् छोडेर गएको बुढी सम्झेर धेरै रुन्छ भन्छन् कि, म छोडेर गएको बुढीले किन होइन सम्झेर किन रुनु, नानीकै भविष्य सम्झेर हरेक रात हरेक दिन रुइरहेको हुन्छ, के गर्ने कसो गर्ने, जे गरे पनि मैले असफलै मिलिरहेछ, बे गरे पनि असफल भयो होइन, नानी जन्म्यो नानी जन्मे पनि असफलै भयो, अब यस के गर्ने होला जस्तो फिल भएको थियो।
भनेपछि अब आफ्नो सन्तान होइन, अब भनौँ न त्यस्तो अवस्थामा रहँदै गर्दाखेरि के गर्ने होला, भविष्यमा के बनाउने होला, कसरी चाहिँ अगाडि बढाउने होला भन्ने त्यो चिन्ता हुन्छ है।
चिन्ता त एकदम धेरै हुन्छ नि, बरु म यस्तो लाग्छ कि मलाई यस्तो भइदिएको भए, नानी राम्रो भइदिएको भए राम्रो हुन्थ्यो जस्तो फिल पनि हुन्छ। खै अब के भनौँ, त्यही हो।
अनि तपाईँको श्रीमती चाहिँ कहाँ हुनुहुन्थ्यो? तपाईँ भनौँ न तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो? तपाईँको श्रीमती जस्तो कि जाँदाखेरि चाहिँ के भनेर निस्किनु भएको थियो?
यस्तो हो, म मलेसियामा थियो। मलेसियामा हुँदाखेरि चाहिँ अलिकति त्यस्तो झगडाहरू केही पनि भएको थिएन। बस खै उस अब माइत जान्छु भनेर गएको थियो, अनि त्यसपछि उता उतै लप परेछ कि क्या हो, अनि त्यही हो। अनि मैले चाहिँ भनिदिएँ अब पाउनु मात्रै माया होइन नि त, अब उसले धेरै नै ऊ भयो ऊ गर्यो होइन। अब यस्तो लाग्छ मलाई चाहिँ उसको मन त्यतिखेर सानो थियो, सानो भए पनि तर मलाई माया नगरे पनि नानीलाई माया गरेर बस्नु पर्थ्यो जस्तो लाग्थ्यो कि मलाई चाहिँ। तर उसले मानेन बसेन, अनि मैले तिम्रो खुसी गर्नु भनेको थियो, टक्कै गयो। गएपछि अब गएको दिनमा त टेन्सन त मलाई नै हुन्छ नि होइन, धेरै टेन्सन भएको थियो, नानी त्यस्तो छ, अब फेरि उसले किन चाहिँ नानीलाई सम्झेन, मलाई त अब ठिकै छ छोड्यो गयो, नानी त उसको रगत हो नि त, उसको पनि मेरो पनि, तर उसलाई सम्झेर बसेको भए हुन्थ्यो जस्तो फिल भएको थियो।
अनि उसको मम्मीले चाहिँ के छ, आफ्नो छोरीलाई खोज्दिन कहिले पनि खोजेन अहिलेसम्म?
अहिलेसम्म त हामी छुटेर 9 वर्ष भयो, थाहा छैन मलाई, खोज्छ होला नि
फोन गर्छै गर्दैन त नानीलाई?
नानीलाई, खोइ गर्छ गर्दैन त्यो पनि थाहा छैन, थाहा छैन, थाहा छैन।
त्यो पनि थाहा छैन है। भनेपछि अब जस्तो कि आफ्नो सन्तानको त फेरि माया हुन्छ, दुईजनाको सम्बन्ध बुवा र आमाको बिग्रे पनि भनिन्छ नि त।
त्यो त मलाई चाहिँ यस्तो लाग्थ्यो, अब बोल्न मन लाग्यो आउनु बोल्नु होइन, केही पनि फरक पर्दैन भन्थ्यो। पहिला मैले हस्पिटल नानीलाई उपचार गर्न ल्याउँदा पनि उसलाई आउनु अनि भेट्नु, तिम्रो अब बुढा सँगसँगै आऊ, किन चाहिँ अब आफ्नो रगत हो होइन, मसँग पो सम्बन्ध सकियो त होइन, उसँग त सम्बन्ध कहिले पनि सकिँदैन भनेर भनेको थियो। तर त्यतिखेर आउन मानेन, त्यही भएर चाहिँ मलाई पनि अब ठिकै छ, त्यत्रो दुःख पर्दा त उसले अब अलिकति पनि सपोर्ट भएन भने अब त के मतलब छ, नानी पनि अहिले ठुलो भइसक्यो भने त्यस्तो फिल भयो।
अनि के कारणले हो त खासमा तपाईँबाट चाहिँ टाढिनु? तपाईँ विदेशमा जुन आफ्नो श्रीमतीको लागि होइन, खुसीको लागि, आफ्नो परिवारको खुसीको लागि तपाईँ विदेशिनु भयो, यता फेरि श्रीमतीले साथ नदिकन भनौँ न उहाँ कहिले पनि नफर्किने गरी जानुभयो।
त्यो त अब खै आफ्नै भाग्यको खेल हो, अब मान्छेहरूको साथ फेरो के भन्छ अरे घुम्टो ऊ गरेर त अब कहिले पनि आफ्नो हुँदैन रहेछ। मेरो त जब एउटा माया प्रेम भएर आयो, जस्ट जसरी आएको त्यसरी नै गयो के, त्यस्तै हो।
तपाईँले के सामाजिक सञ्जालबाटै भेट्नुभयो हो पहिला?
हामी सामाजिक सञ्जालबाट होइन, त्यतिखेर त उसले फेसबुक पनि चलाएको थिएन, मैले पनि चलाएको थिएन, बस आफन्त आफन्त भएर मेरो गाउँको एकजना दिदीको चाहिँ नन्दा हो के। कसरी चाहिँ बिहे भयो भने यस्तो भयो क्या, उसको नन्दा मेरो गाउँकै दिदीको नन्दा चाहिँ पर्दो रहेछ। अनि एकचोटि ऊ चाहिँ आएको रहेछ कि, त्यो दिन म घरमा थिएन, अनि उता उसको गाउँमा चाहिँ के भनेर हल्ला चलेछ भने यो त फलानाको राजुसँग बिहे गरेर फर्केर आएको भनेर हल्ला चलेछ। त्यसपछि मलाई रुएर कति भन्थ्यो आमाले, अहिले निस्केर जा उहिले निस्केर जा भन्थ्यो अरे। अनि त्यसपछि चाहिँ मैले जे पर्ला पर्ला लु न जाऊँ भनेर अनि पहिलो भेटमै लगेर गएको।
ए, पहिलो भेटमै विवाह गर्नुभयो है।
हजुर
भनेपछि अब विवाह पश्चात चाहिँ भनौँ न त्यो माया प्रेम लामो समयसम्म टिक्न सकेन।
हजुर हजुर,
भनेपछि जसरी भेट भएको त्यसरी नै छुट्टियो।
त्यसरी नै छुट्यो। बस विश्वास चाहिँ कसैको गर्नु हुँदैन रहेछ। उसले पहिला लप पर्दाखेरि भन्थ्यो म रक्सी पारेर पनि पालिदिन्छु तिमीलाई, अनि त्यहाँदेखि भनेर धेरै ऊ देखाएको थियो। अब त्यस्तै भयो।
अनि छोरी अशक्त भएकै कारणले चाहिँ छोडेको जस्तो थियो तपाईँलाई त्यो फिल हुन्छ कि हुँदैन? छोरीकै कारणले गर्दा चाहिँ टाढियो भन्ने चाहिँ, किनभने अब छोरी अशक्त छ, पछि अगाडि बढ्न सकिन्न।
मलाई त्यो कुराको बारेमा चाहिँ मलाई थाहा भएन।
उसलाई आमाको महत्त्व नै थाहा छैन कि जस्तो लाग्छ कि। उसले अब अर्कोसँग बिहे गरेर पनि छोरी पाएर उसलाई नै छोड्यो नि त, त्यही भएर ऊ चाहिँ आमा हुनलाई लायक पनि छैन कि। आमा हुने तर आमाको कर्तव्य निभाउन नसकिने,
भनेपछि अब पशुपन्छीले जस्तो जन्माउने छोडिदिने है।
छोड्ने हो त्यस्तै भयो कि। मैले त भन्थ्यो मसँग छुटेर गयो, अब उसँग चाहिँ नछुट्नु होइन, मलाई जस्तो उसलाई धोका नदिनु भन्थ्यो। अब गएर केही वर्षपछि फेरि उसलाई पनि धोका दिएछ।
भनेपछि अब आफ्नो सन्तान त होइन, त्यो आफ्नो सन्तानको त्यो मूल्य भनौँ न, एउटा आफ्नो सन्तान भने के हो पनि बुझेनन्।
हजुर, त्यो नबुझ्ने मान्छे रहेछ कि जस्तो लाग्यो कि मलाई चाहिँ। अब खै यदि म आमा भइदिएको भए चाहिँ दाइ छोडेर जाँदैन थियो कि मैले। म उसकै लागि भए पनि बुढाले जति टर्चर दिए नि, जति उ गरे नि, निस्केर जाउँ भने पनि होइन, एउटा अपाङ्ग छोरी हो भने त उसकै लागि भए भने त म बस्थेँ होला सायद। म चाहिँ उसको आमा भइदिएको भए।
तर हरेक महिलाले जुन आफ्नो श्रीमानसँग सम्बन्ध राम्रो भए पनि नराम्रो भए पनि जस्तै आफ्नो सन्तान चाहिँ च्यापेरै जान्छन् क्या धेरैको चाहिँ।
हजुर हजुर हजुर
अब छोडेर जाने चाहिँ त्यो निर्दयी आमा होइन, त्यो आमा हुनै सक्दैन पनि भन्छन् नि है।
हजुर हजुर हजुर, मलाई त्यही लाग्छ कि अब मैले त अब एक वचन केही नराम्रो बोले पनि होइन, छोरीको माया लाग्थ्यो। उसले यदि म आमा हो भनेपछि उसलाई धेरै माया लाग्थ्यो भने होइन, छोरीको माया गर्थ्यो भने म तँसँग राख्दिनँ, म छोरीलाई पनि सँगै लिएर जान्छु भन्ने हुन्थ्यो। सायद अपाङ्गको कारणले नै नलग्यो होला जस्तो लाग्छ कहिले त। यदि राम्रै भएको भए उसले लान्थ्यो होला, नराम्रो भयो लगेन होला।
त्यही अपाङ्ग भनौँ न, त्यो नानी चाहिँ जुन अब भनौँ न अवस्था त्यस्तो भइसकेपछि चाहिँ तपाईँलाई छोडेर गइसकेपछि चाहिँ मैले मुक्ति पाउँछु कि भन्ने पनि हो कि है उहाँको।
त्यस्तै सोच होला कि। तर उसले अब मेरो पनि त जिन्दगी बर्बाद गर्यो, अर्कोको पनि गर्यो, फेरि त्यो सँगसँगै नानीहरू जन्माउँदै छोड्दै गयो क्या। त्यही कारणले ऊ आमाको बरु त्यस्तो मान्छेले यदि मोज मस्ती गरेर हिँड्नु छ भने बच्चा नपाउने के जस्तो लाग्छ। म यहीँबाट भन्छु, अब ऊ म सँगसँग अर्को भयो, अर्कोसँग फेरि अर्को गयो, त्यसरी अरू सँगसँग बच्चा पाउँदै नहिँड्नु होइन, आफ्नो लाइफमा अब अगाडि बढ्नु, कसैको भावनामाथि खेलबाड नगर्नु के।
कसैको भावनामाथि खेलवाड नगर्ने है। अब तपाईँको नि अब पहिलो जुन घरबार सफल नभइसकेपछि अब यो दोस्रो घरबारको लागि पनि धेरै सोच्नुपर्ने हुन्छ होइन।
हजुर,
अब तपाईँले अब घरबार सम्हाल्नको लागि पनि अब के हो के हो भन्ने त्यो तनाव चाहिँ हुन्छ है।
एकदमै। अब मैले भन्दा धेरै फ्यामिली तनाव हुँदो रहेछ। एकजना छोड्यो भन्दैमा हार नखानु, अब हामीलाई बुहारी चाहिन्छ भनेर टर्चर त आइरहेको हुन्छ।
तर तपाईँ त्यो बेला धेरै रुनुहुन्थ्यो कि किन अब खासमा त्यो पीडा धेरै हुन्थ्यो है त्यो समयमा?
म हजुर हजुर, त्यो समयमा पीडा हुन्थ्यो, न आमालाई खुसी राख्न सक्यो, न बाउलाई खुसी राख्न सक्यो, न आफ्नो छोरीलाई खुसी राख्न सक्यो, न आफू नै खुसी हुन सक्यो के। तर खै आँसु अब त्यही नानीलाई सम्झेर आँसु आउँथ्यो कि।
अनि तपाईँले टिकटक चाहिँ कहिलेदेखिबाट बनाउन थाल्नु भएको? जब डिभोर्स भयो त्यसपछि तपाईँ भुल्ने बाटो खोज्नु भएको हो टिकटक?
होइन, मैले टिकटक भनेको म ट्याक्कै विदेशबाट आएकोदेखि विदेशमै अलिअलि चलाउँथ्यो। अनि नेपाल आएर मैले एकचोटि नानीको भिडियो आएर, म विदेशबाट आएर नानीसँग 6-7 दिन त म राम्रोसँग बोलेन पनि, हेरेन पनि होइन, एकअर्कालाई चिनेको पनि थिएन नि त। अब म विदेश हुँदाखेरि अब नानी त भर्खरको थियो, अब मेरो छोरी हो कि होइन, मेरो बाउ हो कि होइन भन्ने थाहै थिएन। एकचोटि जेसुकै होस्, फेरि मलाई लाज लाज साज त्यही फिल आएन, बस नहालौँ न, किन दुनियाँले देखाउनु पऱ्यो यस्तो छोरी जस्तो फिल लागेको थियो। त्यसपछि म मनमा धेरै सोच्यो, ए जे पर्ला पर्ला हालिदिन्छु भनेर एउटा भिडियो हालेको थिएँ, यसरी हात यसो यसो गरेर हिँडेको।
त्यो बेला डिभोर्स भइसकेको थियो?
अनि थिएन, त्यतिखेर डिभोर्स भएको थिएन।
थिएन है।
अनि त्यसमा सबैजनाले मन पराइदिनु भयो कि त्यो भिडियोमा चाहिँ सबैजनाले कति एक दिनमै मिलियन पुगेको थियो कि त्यो भिडियोमा मिलियन पुग्यो। सबैले के भयो कसो भयो, नानीको आमा खोइ, के कारणले यस्तो भएको हुन्छ भने उपचार गरौँ भनेर धेरैजनाले कमेन्टहरू गर्नुभएको थियो कि। अनि त्यतिखेरदेखि अनि फेरि मैले अब त्यसरी चलेपछि हाल्दै हाल्दै गर्दैपछि झन् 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 धेरैले माया गर्नुभयो। जुन धेरै फलोवर्सहरू छ त्यो आइडी चाहिँ ब्यान भएको भएकै गर्ने कि मेरो चाहिँ नानी देखेर होला सायद, अनि त्यही कारणले अलिक गाह्रो भयो।
ए भनेपछि अब जिन्दगी के रहेछ त राजु? अब है तपाईँ विदेश पनि जानुभयो, विवाह पनि गर्नुभयो, एउटा सन्तान पनि थियो होइन, तर अब जुन चाहिँ सोचे जस्तो चाहिँ हुन सकेन।
हजुर, सोचे जस्तो चाहिँ भएन दाइ, यस्तै हो जिन्दगी भनेको। खोइ कस्तो कस्तो भयो मलाई त। बस बुढीले साथ दिनेसम्म त जिन्दगी त राम्रै हो जस्तो लाग्थ्यो, जब छोडेर गयो नि जिन्दगी खरानी जस्तो।
कति वर्ष सँगै बस्नुभयो श्रीमती चाहिँ तपाईँसँग?
हामी वर्ष बसेन दाइ, कति 6 महिना जति बस्यो होला।
6 महिना बसेरै श्रीमती अब भनौँ न एउटा सन्तान जन्माइदिनु भयो, उहाँ अशक्त हुनुभयो, त्यसपछि छोडेर जानुभयो है।
हजुर हजुर हजुर, छोडेर जानुभयो। हजुर
भनेपछि त अब एउटा भनौँ न पशुपन्छी जस्तै त्यो व्यवहार भयो है।
हजुर, मलाई त्यस्तै लाग्यो कि अब माया के हो होइन, छोराछोरी के हो भन्ने बुझ्नु पर्थ्यो, उसले बुझेन रहेछ क्या, त्यही भएर अलिकति गाह्रै भयो।
अब चाहिँ के छ, विवाह गर्ने कि नगर्ने राजुनी?
अब त सोचेर मात्रै बुझेर मात्रै होइन गर्नु पर्ला नि, त्यतिकै त बसेर भएन। बस छोरा मान्छे सफल हुनलाई अलिकति छोरी मान्छेको हात पनि चाहिन्छ कि।
फेरि अब विवाह गरिसकेपछि फेरि छोरीको माया कम हुने हो कि, फेरि भनौँ न तपाईँ अल्झिने हो कि भन्ने पनि त्यो हुन्छ होला नि मनमा।
मलाई चाहिँ दाइ यस्तो मान्छे आओस् कि होइन, सायद जिन्दगीमा आएको पनि छ होला, आइसक्यो पनि होला। यस्तो मलाई भन्दा धेरै छोरीलाई केयर गरोस् होइन। म त अब अलिकति थोरै मसँग टाइम दियोस्, अनि अरू कुराहरू चाहिँ नानीलाई आफ्नै आमालाई जस्तै माया गरोस् क्या, आमाको माया आमाको कमी हुन नदियोस् जस्तो लाग्छ।
भनेपछि तपाईँले त्यो कमी हुन कहिले पनि दिनुहुन्न है।
हजुर हजुर, म बरु श्रीमतीलाई ए तेरो छोरी यस्तो उस्तो भनेर करायो भने चाहिँ बरु आफ्नो श्रीमतीबाट टाढा हुन्छु, छोरीसँग चाहिँ हुन सक्दिनँ, किनकि मेरो पहिला सन्तान हो होइन। अब जस्तो सुकै भए पनि आफ्नै सन्तानलाई चाहिँ माया गर्छु म, त्यस्तो टाढिने चाहिँ छैन छोरीबाट।
भनेपछि अब तपाईँ विदेशमा हुँदा पनि छोरीलाई भिडियो कल गर्नुहुन्थ्यो है, त्यही हाल्नुहुन्थ्यो भिडियोहरू।
म भिडियो कल हाल्थ्यौँ, किन बाबा अब एक्लै विदेशबाट आएको किन मम्मी ल्याएन भन्ने कुराहरू नि गर्थ्यो, उसलाई थाहा थिएन नि त। मैले पहिला भन्थ्यो कि तिम्रो मम्मी पहिला गएको हो भनेर भन्यो भने उसको दिमागमा असर पर्छ, विदेश गएको छ भन्थ्यो, अनि त्यही भएर चाहिँ उसले त्यस्तो भनेको।
हो। भनेपछि अब नानी अहिले पनि सम्पर्कमै छिन्, उसले फोन गर्छिन् होइन, राम्रोसँग कुराकानी हुन्छ।
हजुर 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 हजुर, एकदमै।
अनि छोरीलाई अब उपचार चाहिँ विदेशमा लगे पनि नहुने हो?
विदेशमा लग्यो भने त सायद उपचार त किन नहोला र दाइ होइन, आर्थिक अवस्था पहिला कम थियो, त्यही कारणले नै होला जस्तो लाग्थ्यो। पैसा हामीसँग पैसा छ भने दाइ उपचारको त कुरै नगरौँ न, जुनसुकै उपचार हुन्छ जस्तो लाग्छ कि। जस हामीसँग त्यतिखेर पैसा थिएन, हजुर, आर्थिक अवस्था कमजोरी थियो, त्यही कारणले चाहिँ त्यस्तो भयो कि जस्तो फिल भयो कि।
ए, आर्थिक अभावकै कारण।
अनि त्यही हो।
अनि तपाईँ जस्तो कि श्रीमतीसँग टाढा भइसकेपछि के छ, पछि आउनुभयो कि भएन? अब त्यो गइसकेको थाहा पाएपछि आउनु भएन है?
आएको छैन दाइ, आएको छैन। मैले हस्पिटलमा त बिन्ती गरेको थियो, तैपनि आएन। म एकचोटि मेरो खुसी चाहिँ के थियो भने सबैजनाले सोध्नु होइन, सबैजनाले उ गर्नु, कमेन्टमा धेरै आएको थियो। मेरो खुसी यही हो कि मेरो छोरीलाई केही भयो भने यसको आमा यही हो भनेर चिनाउनु मन चाहिँ एकदम ठुलो थियो, तर त्यो पाएन, चिनाउनै पाएन। अहिले नानीले उसलाई चिन्दैन नि त। बस हस्पिटलमा म तिम्रो छोरी म तिम्रो आमा हो भनेर माया देखाएको भए सायद नानीले ऊ टाढै भए पनि नानीले आमा र बाउको माया पाउने थियो नि त होइन। टाढै भए पनि माया गर्ने अधिकार उसको पनि छ, मेरो पनि छ।
अस्पतालमा उपचार गर्न जाँदा समेत नै आउनु भएन है?
आउनु आएन आएन।
कस्तो निर्दयी आमा होला है।
हजुर, मलाई लाग्थ्यो कि त्यही हो क्या, अब हस्पिटलमा आएर कुरा गरेर मेरो छोरी हो भन्यो भने हामी दुईजनाको सम्बन्ध पो सक्यो त। अब छोरी र आमा छोरीको सम्बन्ध म कहिल्यै सक्न दिँदैन होइन। छोरी जस व्यवहारिक कि के हुनु भएन जस्तो फिल भएको थियो। ठिकै छ
छोरीलाई चाहिँ के बनाउने इच्छा छ तपाईँको?
अब त्यस्तो कुरा त नगर्नु दाइ, यदि राम्रो भएको भए त म आफूलाई उ गरेर भए पनि उसलाई हरेक कुराहरू पुरा गरिदिन्थ्यो। अब यस्तो बनाउने उस्तो बनाउने भन्दा नि उसको खुसीमा रमाउने हो, उसलाई जे भन्छ त्यही दिने, जे गर्न मन लाग्छ त्यही गर्न दिने। अलिअलि छाडा कुराहरू बोल्छन् तर त्यो कुरामा पनि म खुसी नै हुन्छु नि त, किनभने आफ्नो सन्तान हो होइन। ऊ अरू जस्तो राम्रो भइदिएको भए कुटेर भए पनि ल राम्रो बोल भन्नु होइन, अलिकति कुट्न गाली गर्न मिल्दैन, जति रुन्छ उसको त्यो कोल्टे ठुलो हुन्छ कि दाइ, त्यही भएर म केही पनि भन्दैन।
के भन्नुहुन्न है? भनेपछि अब उसलाई सिकाउँछ अरू कसैले केही कि कसरी उसले बोल्न थाल्यो?
त्यो त यस्तो हो दाइ, बच्चा हो नि त होइन। अब हामी ठुल्ठुलो मान्छेले कराइरहेको हुन्छ, चिच्याइरहेको हुन्छ, टाढा टाढाबाट बोलाएर नि यो फलाना त्यो फलाना भनेर मुखहरू छाडिरहेको हुन्छ नि त। त्यो कुराहरू बच्चाहरूले छुन्छ कि, जस्तो हामी ठुलो मान्छेले बोल्छ त्यस्तै उनीहरूले बोल्ने हो। अब घरमा आमा हुनुहुन्छ, बाउ हुनुहुन्छ, बुढाबुढीको झगडा हुन्छ नि त, झगडामा राम्रो झगडा त हुँदैन, नराम्रो झगडा हुन्छ, त्यही उनीहरूको माइन्डमा टिप्छ जस्तो लाग्यो कि।
भनेपछि गाउँमा नै हुनुहुन्छ अहिले छोरी चाहिँ है?
हजुर हजुर हजुर, अहिले गाउँमै हुनुहुन्छ।
भनेपछि हजुरबा हजुरआमासँग बसिरहनु भएको।
हजुरबा हजुरआमा भनेको उसको बाउ र आमा जस्तै हो दाइ। मैले त हेर्नु न, म विदेशमा थियो, अब उसले चिन्न पाएन। बाउको माया के हो, आमाको माया के हो, उसलाई केही पनि थाहा छैन। बस मेरो बाबा र मम्मीले नै उसलाई छोरी जस्तै सम्झेर पाल्नु भइरहेछ कि।
तर अब फेरि अहिले हेर्ने हो भने जुन महिलाबाट चाहिँ धेरै पुरुषहरू चाहिँ अहिले पछिल्लो समय अब पीडित भइरहेको अवस्था छ। कुनै समय चाहिँ धेरै महिलाहरू चाहिँ पुरुषबाट पीडित थिए क्या, तर अहिले ठ्याक्कै यो जमाना उल्टो भयो है, भने महिलाले चाहिँ अब पुरुषलाई धेरै घात गर्न थाले।
हजुर हजुर हजुर। मलाई चाहिँ यस्तो लाग्छ दाइ, यो यसमा चाहिँ के भन्छु भने होइन, महिला पुरुष बराबर हो दाइ। अहिले मलाई सम्झ्यो भने मलाई त्यसले किन यस्तो गर्यो भन्छ, फेरि अर्को उसलाई होइन बुढाले छोडेको छ भने त्यो केटीले पनि फेरि यसले मलाई किन छोड्न खोज्यो होला। यस्तो हो, केटाहरू पनि केटीहरू पनि बिग्रेको हुन्छ दाइ। हामी मात्रै, मैले मेरो श्रीमतीले मात्रै बिग्रियो भनेर सोचेको छैन, हरेकको त्यस्तो भएको छ, त्यही अनुसारले चित्त बुझाउँछु कि।
भनेपछि अब छोरी र तपाईँको भिडियो चाहिँ एकदमै भाइरल भयो है बिचमा। अब विदेशबाट तपाईँले भिडियो बनाइराख्नुहुन्थ्यो र हालिराख्नुहुन्थ्यो, धेरैले मन पराइदिए है तपाईँको छोरी र बाउलाई।
हजुर हजुर हजुर। छोरीलाई मलाई भन्दा धेरै छोरीलाई नै माया गर्नुहुन्छ कि, बस एउटा आमाले छोडेर गए पनि उसले हजारौँ लाखौँ आमा पाए जस्तो फिल हुन्छ, त्यस्तो लाग्यो कि। अब
भनेपछि सबैले सपोर्ट गरिरहेछन्। के छ सहयोगहरू केही आयो त्यो बेलामा?
सहयोगहरू आएको थियो नि त, धेरै आएको थियो, धेरैजना सपोर्ट पनि गर्नुभयो। धेरैजनाले फेरि मलाई यसले छोरीको पैसा उठाएर यसले खायो मोज गरेर हिँड्यो भन्थ्यो कि, तर मैले अहिलेसम्म त्यस्तो मोज गरेर हिँड्ने समय नै पाएको छैन। म टिकटकहरूमा अलिअलि रमाउँछु, हिँड्छु, नयाँ लुगा हो त्यो त आफै कमाएर किन्न सकिहाल्छु होइन दाइ, त्यही हो। अनि त्यसपछि धेरै नराम्रो कमेन्टहरू नै आउँथ्यो पहिलातिर चाहिँ, अहिले चाहिँ आएको छैन।
भनेपछि पैसा उठाएर छोरीको पैसाले मोज गर्यो भन्ने कुरा आउँथ्यो है।
हजुर, त्यस्तो कुराहरू एकदम धेरै आएको थियो। त्यतिखेर चाहिँ कस्तो रुन मन लाग्थ्यो आफ्नो छोरीलाई। फेरि तपाईँहरूलाई अब के भन्नु होइन, उसलाई पछाडि दिशा गर्ने ठाउँ चाहिँ अब गइरहेको हुन्छ नि त, ऊ रोक्दैन नि त। अब ड्राइभर भनेको उसलाई महिनामा दिनकै 4-5 वटा जान्छ कि कहिले त दाइ, उसलाई पेट दुख्ने पेट खराब भयो भने 4-5 वटा जान्छ त्यसमा। अनि महिनामा कतिवटा गयो त्यो सोच्नु होला दर्शकहरूले चाहिँ होइन। खाएको भन्दा पनि उसले के गरिरहेछ, म बाहिर जति हाँसेर हिँडे पनि भित्र म कहिल्यै खुसी छैन, छैन छैन।
छैन है, जहिले मन रुन्छ, किनभने मेरो छोरी ठिक भइदिएको थियो, राम्रो थियो भने मैले हेरिराख्न पर्दैन थियो, मलाई तनाव हुँदैन थियो।
जहिले मन रुन्छ। हजुर, पर्दैन। हजुर, यस्तो फिल हुन्छ कि दाइ, अब अरूको छोरीहरू हिँडिरहेको देख्दा मेरो पनि यसरी हिँडेको भए यति खुसी हुन्थ्यो होला होइन जस्तो लाग्छ। कतै लुगाहरू देख्यो भने आहा, म देखाइरहेको हुन्छ बहिनीहरू दिदीहरूसँग हिँड्यो भने मेरो छोरी पनि राम्रो भइदिएको भए यो लगेर दिन्थ्यो, यो लगाइदिन्थ्यो जस्तो फिल हुन्थ्यो कि दाइ। सायद अब डोराएर जहाँ उसको इच्छा चाहना सब पुरा गरिदिन्थ्यो। मैले पहिला भनेको थियो मिल्ने भए मेरो शरीरको अङ्ग अङ्ग बेचेर भए पनि उसलाई उपचार गर्छु भन्थ्यो कि मैले।
ऊ चाहिँ जन्मजातै पहिल्यै त्यो भएको है ढाडमा,
हजुर, जन्म जाँदै त्यस्तो भयो।
भनेपछि के मासु पलाएको हो ट्युमर?
टिचिङ, हजुर हजुर, ट्युमर भन्थ्यो कि, ट्युमर चाहिँ उसलाई बच्चैदेखि के भन्छ खोइ कुन हस्पिटलमा रे, टिचिङ हस्पिटलमा लग्दाखेरि चाहिँ 7 दिनभित्र चाहिँ यो मर्छ, यसलाई उपचार हुँदैन भनेर फर्काउनु भएको थियो अरे कि। त्यतिखेर चाहिँ मेरो दाइ हुनुहुन्थ्यो, मेरो दाइले हरेक कुराहरू गर्दा चाहिँ ठिकै छ, अब यस्तोलाई दाइको मेरो छोरीको लागि के मर्छ भनेर कात्रो समेत किनेको हो त्यही, तर अहिलेसम्म ठुलो छ, अहिले 9 वर्ष भइसक्यो। विश्वास कसैको नि नहुने रहेछ जस्तो लाग्यो।
बाँच्छ भनेर सोचेको पनि थिएन।
मर्छ हजुर, बाँच्छ भनेर सोचेको पनि थिएन नि दाइ। यसलाई मर्छ भनेर सेतो कात्रो नै किनेर ल्याएको ठिक पारेको मान्छे अहिलेसम्म हुनु भनेको ऊ भाग्यमानी हो दाइ, मलाई त्यस्तो लाग्छ कि।
तपाईँलाई फोन गर्ने बित्तिकै अहिले चाहिँ के भन्छन् नानीले?
अहिले त बाबा के गर्दै हो भन्छ, एकदम राम्रै बोल्छ। हजुर
राम्रैसँग बोल्छ। त्यो बोल्दै गर्दाखेरि खुसी पनि मिल्छ। कहिलेकाहीँ एक्लै हुँदाखेरि चाहिँ के गर्ने होला मेरो सन्तानलाई, कसरी चाहिँ उपचार गराउने होला, उपचार भइदिए पनि हुन्थ्यो, बरु जति खर्च लागे पनि बरु ऋणै गरेर भए पनि गर्नुहुन्थ्यो भन्ने।
हजुर हजुर। मैले यदि उसको उपचार सफल हुने भए ऋण त अब ऋण लागोस् दिन नलागोस् भन्छ नि होइन, नानी राम्रो हुने भए त गर्थ्यो दाइ।
टिकटकमा चाहिँ के कारणले बाउ छोरीलाई मन पराए खासमा?
उसको अलिकति त्यही हो, अब अपाङ्ग छ, हिन्डुल छैन। अपाङ्ग भयो भने दुनियाँहरू अपाङ्ग हुन्छ होइन, उनीहरूले चिनेको छैन, तर मेरो छोरी त अब लक्की रहेछ जस्तो लाग्यो कि, भाग्यमानी।
सबैले चिन्नुहुन्छ है, सबैले सपोर्ट गरे।
हजुर, सबैले चिन्यो, हजुर सबैले सपोर्ट गर्यो। झन् अरू मान्छे त अरूलाई हात खुट्टा दुइटै नहोस् होइन, तर मेरो छोरीको त दुइटा हात छ होइन, अब हातले खान त सक्छ, तर अरूको त दुइटा हात दुइटै खुट्टा नहुँदा पनि चिनेको हुँदैन कि। हजुरहरूले मेरो छोरीलाई मात्रै होइन सबैजनाले चिन्नुहोस् होइन, चिनेर सपोर्ट गर्नुहोस्, त्यही हो, त्यही जस्तो लाग्छ।
के भन्नुहुन्छ अन्तिममा, अब कसरी चाहिँ अगाडि बढ्ने जिन्दगीमा?
अब अगाडि बढ्ने भनेको यस्तै हो दाइ होइन।
परदेशिनुको कुरा त आएन, केही व्यवहार व्यवसाय गर्नलाई अलिकति सोचिरहेको छ, त्यही हो।
भनेपछि के सोच्नु भयो होला सन्तानको खुसी र भनौँ न आफ्नो परिवारको खुसीको लागि? अब तपाईँले नयाँ घरबार पनि सम्हाल्नु पर्ने हुन्छ।
हजुर हजुर, नयाँ घरबारहरू सम्हाल्नुपर्छ। अब आमाहरूले किचकिच गर्दै हुनुहुन्छ, अहिले चाहिँ होइन, अलि पछि चाहिँ गरौँला त्यो कुराहरू चाहिँ। अहिले आफ्नो खुट्टा चाहिँ आफै उभियौँ। मैले सानैमा बिहे गरेर अलिकति दुःख नै पायो। मेरो दर्शकहरूले चाहिँ होइन, मेरो साथी केटा होस् या केटी होस्, चाँडै बिहे नगर्नुहोस्। चाँडै बिहे गरे पनि होइन सन्तान नजन्माउनु होला जस्तो लाग्छ कि। बरु आफ्नो दुईजना मन मिलेर बिहे गरे पनि केही आफ्नो खुट्टा आफै उभिने अनि बल्ल प्लानिङ गर्ने जस्तो लाग्छ।
भनेपछि छिटो विवाह नगर्ने है।
हजुर
भनेपछि धेरैचोटि सोच्नु पर्ने रहेछ होइन विवाह गर्नको लागि।
हजुर हजुर हजुर। तर गरिबहरूले नि दाइ छिटै बिहे गर्दो रहेछ कि, बरु धनी मान्छेले चाहिँ छिटो गर्दैन, अब 25-30 वर्षपछि गर्छन्। तर हामीले चाहिँ गरिब भएपछि अब झनै अब गरिबको दिन आउँदो रहेछ, झनै गरिबले चाँडै बिहे गर्यो, चाँडै छोराछोरी जन्मायो। एउटा कुरा छिटै बिहे गर्यो, छिटै छोराछोरी जन्मायो, छिटै ठुलो भयो, एउटा कुरा त्यो पनि राम्रो हो। मान्छेले हरेक कुरामा पनि नपुग्ने के, जे कुरा गर्दा नि जस नपाउने।
पछि त्यो टिकटक भाइरल हुँदै गर्दा कति खुसी लाग्थ्यो तपाईँलाई? अब टिकटकमा त धेरैले हेर्थ्यो नि त, तपाईँको पुरै भाइरल हुन्थ्यो सबैतिर, तपाईँ एउटा सामान्य व्यक्ति।
त्यतिखेर त दाइ मैले यो कुरा चाहिँ झुटो बोलेको होइन, म 2 रात त सुतेन, 2 रात सुतेन त मैले रातैभरि फेसबुकमा लाइभमा बस्थ्यो कि त्यतिखेर त। आमालाई कति डिस्टर्ब गरिदियो, बाउलाई कति डिस्टर्ब गर्यो। अब मलाई कसले नचिन्ने मान्छे छोरीले गर्दा अहिले चिन्यो भनेर आमालाई तान्दै लाइभ ल्याउँथेँ दाइ मैले राति राति। छोरी नि बस्थ्यो, म नि बस्थेँ, त्यही कारणले चाहिँ अनि सबैले माया गरिदिनु भएको हो क्या। त्यतिखेर बिहान बेलुका भने 12-1 बजीसम्म बस्दिने, बिहान उठ्ने, अनि बिहान उठ्ने बित्तिकै लाइभ बस्ने क्या दाइ त्यतिखेर त।
केही छ तपाईँको पूर्व श्रीमतीलाई सुझाव?
म सुझाव उसलाई केही पनि भन्दिनँ दाइ, अब उसको लागि जे भन्नु थियो भनिसक्यो। अब दुई दुईजनाको जिन्दगी त बर्बाद गरिसक्यो होइन। अब मैले त पहिला त अब पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो होइन। मैले उसको खुसीको लागि मैले आफ्नो सारा हरेक कुराहरू नै गुमाइदियो, तर उसले उसलाई पनि खुसी राख्न सकेन, मलाई पनि खुसी राख्न सकेन। आइन्दा अब बिहे नै गर्नु छ भने सोचेर गर्नुहोस्। अब हुन त अब हरेक कुरा बाचा गरे पनि त छुट्नुपर्छ। उसको हिँडिराख्ने बानी छ भने त्यो हिँडिराख्छ, कसैले रोक्न पनि सक्दैन, उसको लाइफ हो, उसकै मर्जी। म के भन्नु, हस् हुन्छ।
हस्, धन्यवाद।